ढुल्दा ढुल्दै काठमाडौँ सहरमा हो तिमी नै छौ, सबैको नजरमा हो आकाशमा जुन तारा।
मलाई पर्दा तिम्रो तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
एकदम राम्रो लाग्यो मलाई गीत, एकदम नाच्ने
हो।
सर्वप्रथम उहाँसँग गाउन पाइरहेछ, एकदम खुसी लागिरहेछ, त्यही भएर नर्भस पनि भइरहेछ।
खाले छ।
उसलाई सम्झेर उसलाई बुझेर एउटा गीत तयार गरेँ। अनि त्यो गीत गाउनु दिएपछि अहिले चाहिँ उसले अहिले अलिकति अलिकति ह्याप्पी मोडमा छ, किनभने उसको स्वास्थ्यमा क्रमिक रूपमा अलिकति सुधार पनि आएको छ।
जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात, मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। Thank you.
ओहो गाउँतिर त झरेछु सहरमा हो, मेरो पनि तिमी छौ नजरमा हो, आकाशमा जुन तारा।
नै मैले गाउनु र उहाँले गाउनु एउटै हो होइन। मैले चाहिँ त्यस्तो आलिस चाहिँ गर्दिनँ कहिले नै।
हजुर
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
ल होइन, यति गर्नुहोस् अनि ओ मिट गराइदिनु तपाईँले चाहिँ है, म भन्छु है।
हल्का एकचोटि छैन, त्यो गाना फेरि प्ले सुरु।
जाउँ न उहाँ, ए जाउँ न, किन यता आएको, जाउँ जाउँ उहीँ जाउँ, स्टप गरेर भन्छु हाँसेर।
तपाईँ चाहिँ उहीँ बसिरहनु अनि
ढुल्दा ढुल्दै काठमाडौँ सहरमा हो तिमी नै छौ, सबैको नजरमा हो आकाशमा जुन तारा।
मलाई पर्दा तिम्रो तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
लिपसिङ दिँदा कस्तो भइरहेछ तपाईँलाई?
एकदम म बिरामी भनेर भुलिसकेँ, एकदम खुसी लाग्यो।
बिरामी भुलिसक्नुभयो हो र? रमाइलो भइरहेछ? यहाँलाई कस्तो भइरहेछ गीत गाइरहनु भएको छ?
एकदम रमाइलो भइरहेछ, गर्मी भएर पसिनै पसिना पनि भइरहेछ। मलाई पर्दा तिम्रो तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
पर्छ तै गर्ने छु हो यो जुनीमा, तिम्रै भर पर्ने छु हो आकाशमा जुन तारा।
मलाई पर्दा तिम्रो तिमीलाई पर्दा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
लिपसिङ दिँदा कस्तो भइरहेछ तपाईँलाई?
एकदम म बिरामी भनेर भुलिसकेँ, एकदम खुसी लाग्यो।
बिरामी भुलिसक्नुभयो हो र? रमाइलो भइरहेछ? यहाँलाई कस्तो भइरहेछ गीत गाइरहनु भएको छ?
एकदम रमाइलो भइरहेछ, गर्मी भएर पसिनै पसिना पनि भइरहेछ,
गाह्रो भइरहेछ है?
एकदमै।
गीत कस्तो लाग्यो? गीत राम्रो छ?
गीत त अति राम्रो, धेरै राम्रो।
हजुर विक्रमजी, गीत मन पर्यो हो?
एकदम राम्रो लाग्यो मलाई गीत, एकदम नाच्ने
हो?
सर्वप्रथम उहाँसँग गाउन पाइरहेछ, एकदम खुसी लागिरहेछ, त्यही भएर नर्भस पनि भइरहेछ,
खाले छ।
ए नर्भस पनि भइरहनु भएको छ।
एकदम एकदम।
ढुल्दा ढुल्दै काठमाडौँ सहरमा हो तिमी नै छौ, सबैको नजरमा हो आकाशमा जुन तारा।
सर एकैछिन गीत अफ गरिदिनु न, थोरै कुराकानी गर्नु पऱ्यो भनेर।
हजुर,
हजुर
जुन आज रेकर्ड भइरहेको गीत होइन, कसरी बन्न पुग्यो, कसको स्वर सङ्गीत कसको, अलिकति बताइदिनुहोस् न थोरै।
हाम्रो यो दुवै हात खुट्टा एकदम अशक्त भएको भाइ, एकदम अशक्त भाइ छ नि विक्रम सुनार हो।
विक्रम
त्यो विक्रम सुनार भाइको लागि पहिलो गीत यहीँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो यहीँबाटै मैले कम्पोज गरेको थिएँ, यहीँबाटै सुरु गरेको थियो भाइले। पहिलो गीत पनि राम्रै सक्सेस भयो भन्नुपर्छ, जे होस् युट्युबमा राम्रै भ्युवर्स गएको छ, राम्रो भिडियो बनाइयो, त्यसको बनाउन सक्यौँ। सेकेन्ड गीत पनि मैले मेरै आफ्नै लय शब्दमा तयार गरेको थिएँ, त्यो गीत अनि गाउन दियो भाइलाई, राम्रै ठिकै ठिकै गायो भाइले। पहिलो दोस्रो तेस्रो गीत उता अनामनगरतिर कता गायो, त्यो पनि ठिकै भएको छ। र अहिले यसपालि चौथो गीत अनि भाइको चाहिँ पहिलो घिडकिसो रह्यो अरे होइन, सुरुमा बिरामी हुँदा बित्तिकै एउटा गीत चाहिँ जसरी भए पनि गाएर बरु मर्नु छ भने पनि मऱ्यो, डक्टरले माया मारेको रे बिचरा भाइलाई, अब निको हुँदैनस् त यत्तिकै भनेको रे। अनि त्यसपछि एउटै गीत गाएर मऱ्यो भने पनि एउटा गीत गाएर मर्छु भन्ने चाहना थियो भन्यो। एकदम पिर पऱ्यो। त्यो कुरो सुन्दा बित्तिकै मैले बोलाएँ, फोन गरेर बोलाएँ, आयो भाइ। आउँदाखेरि आमा, दिदी, बहिनी अनि यो उनको श्रीमती मनु लगायत सबजना आउनुभयो। एकदम दुःख लाग्यो, एकदमै दुःख लाग्यो। अनि त्यसले खुब पीडा भयो हामीलाई पनि। अनि त्यसपछि मैले उसलाई सम्झेर, उसलाई बुझेर एउटा गीत तयार गरेँ। अनि त्यो गीत गाउनु दिएपछि अहिले चाहिँ उसले अहिले अलिकति अलिकति ह्याप्पी मोडमा छ, किनभने उसको स्वास्थ्यमा कर्मिक रूपमा अलिकति सुधार पनि आएको छ। त्यसले गर्दा अलिकति रमाइलो टाइपको गीत गाउँछु दाइ, छ भने बनाइदिनु, होइन भने म शब्द कम्पोज लेख्छु भनेर भन्थ्यो। मसँग अलरेडी थियो फेरि यो गीत होइन। अनि त्यसले गर्दा त्यो गीत ल गाउन सक्छु भने भनेर मैले चाहिँ डमी बनाएर पठाएको थिएँ। सक्छु दाइ, हुन्छ, म गाउँछु, म ट्राई गर्छु, सक्छु भनेको भएर अहिले चाहिँ आज विक्रम भाइ आयो। आज पनि उही बहिनीहरू साथमा आउनु भएको छ। अब हेल्प चाहिहाल्छ उनलाई, 3-4 जनाले लिएर हिँड्नुपर्छ। अनि आएर गायौँ हामीले, विक्रम भाइले गायो। भोइस आज चाहिँ पहिलो, दोस्रो, तेस्रो गीतको भन्दा यो चौथो गीतमा भोइस चाहिँ एकदम सुधारिएको जस्तो लाग्यो माने मैले। आज चाहिँ राम्रो भयो। त्यसकै लागि एउटा डिजे टाइपको एउटा रमाइलो गीत छ, त्यो गीत गाउन खोजेको हुनाले भाइलाई मैले त्यो गीत गाउने अवसर जुराइदिएको, जसमा लय, शब्द, सङ्गीत, कम्पोज सबै मैले गरेको छु।
हजुर,
भाइलाई गाउन लगाएको। अनि गायिका चाहिँ नानु तामाङ भन्ने बहिनी हुन्छ साखुको, त्यो बहिनीले र अनि भाइ विक्रमले गाउने कुरो भयो।
जस्तै हामीले यो गीत पनि सुन्यौँ होइन अलिकति रेकर्डिङमा, जस्तै यो गीत चाहिँ कहिले चाहिँ दर्शक श्रोताहरूले सुन्न पाउनुहुन्छ, कहिले आउँछ यो गीत?
हजुर, हामीले पर्सि एडिट गर्छौँ यसलाई।
हजुर,
पर्सि भनेपछि लगभग 3 दिन, अब 3 दिन पर्खिनुपर्छ। 3 दिनपछि हामीले तुरुन्तै बजारमा आउट गर्छौँ।
कुन कुन च्यानलबाट आउँछ यो?
हाम्रो सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो, यही स्टुडियोकै च्यानल छ, युट्युब च्यानल SDR studio भनेर छ।
हजुर हजुर,
हाम्रो आदरणीय दर्शक श्रोता महानुभावहरूलाई, गीत सङ्गीतलाई माया गर्ने सबैलाई, यहाँहरू सबैलाई र यहाँहरूको च्यानल मार्फत जति पनि कनेक्टेड हुनुहुन्छ उहाँहरू सबैलाई सम्झिन आग्रह गर्छु। मैले एकचोटि बिन्ती गरेँ, अनुरोध गरेँ, SDR studio song type गर्नुहोला, भरेर गीतहरू सरसर आउँछ। सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो हो।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद सर, हामी भित्र जान्छौँ।
हजुर, thanks, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामी स्टुडियोमा आइसकेका छौँ। स्टुडियोमा भर्खरै मात्रै विक्रमजीले र हजुरले गीत गाइसक्नु भएको हामीले सुन्यौँ होइन। कस्तो बनेको रहेछ गीत, कस्तो लाग्यो गाउँदाखेरि, कस्तो महसुस भयो र दुवैजनालाई यो प्रश्न।
एकदम धेरै खुसी, एकदम नाचौँ नाचौँ लाग्ने, जुन अल्छी लाग्थ्यो रिसाउँदाखेरि यो गीत सुन्यो भने नाचौँ नाचौँ लाग्छ।
हजुर
खुसी लाग्यो यो गीत। मैले पनि फर्स्ट टाइम डिजे गीत गाएँ, जुन नाच्ने खाले गीत गाएँ।
हजुर
एकदम धेरै खुसी, धेरैभन्दा धेरै खुसी छु।
हजुर, हजुरले पनि आफ्नो परिचय सँगसँगै जानकारी गराइदिनु न, गीत कस्तो लाग्यो?
सर्वप्रथम त नमस्ते सबैजनालाई। मेरो नाम नानु तामाङ हो। आज एकदम रमाइलो, अत्यन्तै मिठो राम्रो गीत गाएको छु होइन। फाइनल पनि भइसक्यो। सो उहाँ विक्रमजीसँग आज गीत गाउन पाएको छु, धेरै खुसी लागिरहेको छ। एकदम गीत राम्रो रहेछ।
यो गीत अब दुवैजनाले गाएर एकपटक सुनाइदिनु न, दर्शकलाई नचाउनु पर्यो अनि दर्शकले खोजेर हेर्नु पर्यो नि त यो गीतलाई त अब युट्युबमा आइसके पछाडि होइन।
म भन्छु नि तपाईँ भन्नु है।
उहाँहरू दुईजनाले गाउने, दुईजनाले नाच्ने गर्नुहोस् न त, पछाडि हुनुहुन्छ मनुजी र हाम्रो बहिनी।
डुल्दा डुल्दै काठमाडौँ सहरमा हो तिमी नै छौ, सबैको नजरमा हो आकाशमा जुन तारा। हे मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। Thank you.
ओहो गाउँतिर त झरेछु सहरमा हो, मेरो पनि तिमी छौ नजरमा हो, आकाशमा जुन तारा। मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
Wow.
एकदमै मिठो गीत बनेको रहेछ। मनुजी पनि छेउमा हुनुहुन्छ। जस्तै अब गीत चाहिँ उहाँले साथ मागिरहँदाखेरि यो गीत मैले गाउन पाएको भए हुन्थ्यो जस्तो एक किसिमको होइन हुन्छ नि त, प्रेम गर्ने मानिसलाई एक किसिमको आरिस जस्तो होइन, त्यो आरिस त नभनौँ तर पनि एउटा यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो भन्ने लाग्ने त्यस्तो फिल आइरहेको छ कि छैन?
नै मैले गाउनु र उहाँले गाउनु एउटै हो होइन। मैले चाहिँ त्यस्तो आलिस चाहिँ गर्दिनँ कहिले नै।
हजुर हजुर
उहाँले गाउनुभयो भने मैले गाए पनि एउटै हो, मलाई त्यसमै खुसी छ।
हजुर
उहाँले गाउनुभयो, धेरै राम्रो गर्नुभयो, त्यो त झन् मेरो खुसीको कुनै सीमा नै छैन। एकदमै राम्रो छ आजको गीत होइन।
हजुर,
सबैजना जति नै हामीलाई मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। यो गीत चाहिँ अब अझै 2-3 दिनमा निस्किन्छ, रिलिज हुँदैछ।
हजुरहरूले यो गीत हेरेर चाहिँ धेरै मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, कस्तो भयो भनेर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी बुनु पनि हुनुहुन्छ छेउमा, विक्रमजीले गाएको गीत कस्तो लाग्यो तपाईँलाई,
धेरै राम्रो।
के भन्नुहुन्छ?
दर्शकहरूलाई किन मेरो दाइको गीत कस्तो हो, पहिलाभन्दा अहिले सुधार भएको भएन, त्यो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर विक्रमजी, तपाईँलाई कस्तो लाग्यो? आजसम्म चारवटा गीत गाउँदै हुनुहुँदो रहेछ, गाइसक्नु भएछ होइन?
एकदम चारवटा गीत गाएँ, एकदम रमाइलो। पहिला चाहिँ एकदम बिरहको गाएँ, जुन आफू पनि यस्तो अवस्थामा बिरहको गाउँदा बाहिर हाँस्यो भने भित्र चलेको हुन्थ्यो, तर आज एकदम रमाइलो। जुन म पीडा, म बिरामी छु भन्ने कल्पनै गरिनँ थियो त म, जुन विगतको सम्झेँ, विगतका दिनहरू यसरी नाच्थेँ उफ्रिन्थेँ भन्ने सम्झेँ, एकदम खुसी लाग्यो। र गीत पनि एकदम राम्रो छ, सबैले धेरैभन्दा धेरै माया गरिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु।
हामीले बाहिर सुन्यौँ अलिकति रमाइलो किसिमको गीत चाहिँ विक्रमलाई गाउन मन लाग्यो भन्ने कुरा सुन्यौँ होइन?
अभियसली
यो पीडाको गीत गाउँदा र यो आनन्द अथवा एउटा इन्टरटेनमेन्टको गीत गाउँदाखेरि कतिको फरक रहेछ? पीडाको गीत गाउँदा आनन्द कि
एकदम त्यो सिचुएसन अनुसार हुन्छ। म फेरि पीडा रमाइलो गाएपछि पीडा गीत गाउँदिनँ भन्ने त्यो त कुनै बाटो नै छैन त्योमा त। जस गीत म जस्तै मनपर्छ, चाहे हिन्दी चाहे लोक चाहे पप सबै मनपर्छ। म जस्तो गीत पनि गाउँछु, मलाई जस रमाइलो गीत गाउँदा रमाइलो हुन्छ नि, अनि बिरहको गीत गायो भने पनि छुट्टै आनन्द हुन्छ मलाई।
विक्रमलाई अब कसैले अफर गर्नुभयो भने कस्तो खालको गीतमा अफर गरिदिए हुन्थ्यो भन्ने फिल हुन्छ?
अभियसली मलाई सब गीत जस्तो दिए पनि म एकदम खुसी साथ लिन्छु।
हजुर
गीतलाई म यो गीतलाई त्यो गीतलाई हेला गर्न सक्दिनँ, किनकि कलाकार भएको नाताले गीत भनेको चाहे लोकगीत होस् चाहे पप गीत होस् चाहे आधुनिक, सबै गीतलाई मन पराउँछु। जस्तोसुकै गीत दिए पनि म हाँसी हाँसी स्वीकार्छु।
हजुर, तपाईँले आज विक्रमजीसँग गीत गाउँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
एकदम रमाइलो, एकदम खुसी भइरहेछ। हाम्रो यहाँ गौरव दाइले हामीलाई अफर दिनुभएको छ एकदम राम्रो गीतको लागि होइन। सो उहाँलाई मुरी मुरी धन्यवाद। त्यो माथि विक्रमजीसँग गाउन पाएको छु होइन, मौका पायो, धेरै खुसी लागेको छ।
हजुर, अन्त्यमा के भन्नुहुन्छ विक्रमजी?
एकदम जति पनि मलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, साथ सपोर्ट दिइराख्नु भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सपोर्ट माया हौसला दिइराख्नुहोस्। अनि जुन सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट यो गीत जस 2-3 दिनमा रिलिज हुन्छ, जुन लय शब्द सबै एरेन्ज गर्नुभएको छ गौरव गिरी दाइले, उहाँ पनि नाच्नुहुन्छ अवश्य पनि यो गीत सुनेपछि त। अनि सबै नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी एकचोटि यो गीत सुनेर सुनिदिनु मात्रै, नाच्नु आफै हुनेछ र धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा एउटा फेरि यही गीतलाई बिदा गाउँदा गाउँदै बिदा मागौँ न हामी, फेरि दोहोरी नै गाइदिनु न थोरै अन्तिममा एउटा टुक्का।
ए गीतको म लास्टको
हजुर, मन परेको पाटो, तपाईँलाई यो गीतमा मन परेको पक्ष, शब्द।
ए मलाई यो गीतमा मन परेको पछि